समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म अस्मिता अधिकारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। लुम्बिनीलाई अन्तर्राष्ट्रिय आध्यात्मिक केन्द्र बनाउन सरकारवालाको जोड। असिना सहितको अचानक वर्षाले जनजीवन प्रभावित, सतर्क रहन मौसमविदको आग्रह। होमरूद क्षेत्रबाट अमृत झा पक्राउ, मध्यपूर्वमा नेपालीको विवरण संकलन तीव्र। सभापति गगन थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव केन्द्रीय समितिमा पेश। एकै दिन तोलामा 7,800ले घट्यो सुनको भाउ। र साफ अन्डर 20 उपाधि जित्ने लक्ष्यसहित नेपाली फुटबल टोली मालदिप्स जाँदै।
समता समाचार।
अब समाचार विस्तारमा। लुम्बिनीलाई आध्यात्मिक ध्यान केन्द्रको रूपमा विकास गर्नुपर्नेमा स्वदेशी तथा विदेशी सरकारवालाहरूले जोड दिएका छन्। बिहिबारदेखि लुम्बिनीमा सुरु भएको तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति सम्मेलन तथा तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय ध्यान दिवसमा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। सम्मेलनको उद्घाटन सत्रमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल सिन्हाले लुम्बिनी विश्व शान्तिको मुहान र विश्व मानव समुदायको साझा सम्पदा भएको बताए। उनले लुम्बिनीलाई आध्यात्मिक रूपमा बुझ्नुपर्नेमा जोड दिए।
विश्वभरका मानिसहरूलाई स्वस्थ जीवनशैली अपनाउन, मानसिक स्वास्थ्यको संरक्षण गर्न, प्रकृतिसँग सन्तुलित जीवन बिताउन तथा सामाजिक सद्भावलाई बलियो बनाउन प्रेरित गर्ने सन्देश पनि हो। नेपालमा रहेका हिमालय, प्राकृतिक स्रोत, आध्यात्मिक परम्परा र सांस्कृतिक सम्पदाहरू आरोग्यका अनुपम गन्तव्यहरू पनि हुन्। यी आकर्षक गन्तव्यको सन्देश विश्वभर पुर्याउन बुद्धिज्मको उत्पत्ति र शान्तिको सन्देश दिने पवित्र भूमिमा आयोजित लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव सशक्त माध्यमको रूप पनि बनोस् भन्ने म शुभेच्छा पनि प्रकट गर्न चाहन्छु।
कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्कल लामाले लुम्बिनी आध्यात्मिक ध्यान केन्द्रको रूपमा विकसित भइरहेकोले विश्व जगतले पनि सोही अनुसार बुझ्नुपर्ने बताए।
Just after Buddha enlightenment, Buddha give one message. My teaching not for respect. My teaching not for belief. My teaching for practice. The Buddha's message to make happy, harmony, not only human community, but all sentient beings. This day, everybody talking peace, happiness, satisfaction. The material world, we can find so many things in our life. We can traveling all over the world. You can get temporary happy, peace, but permanent peace, realization, wisdom come from only Buddha's teaching, the practice of the meditation and understanding of the Buddha's teachings.
Nepal स्थित चिनिया राजदूतावास, नेपाल पर्यटन बोर्ड, लुम्बिनी विकास कोष र नेपाल ओलम्पिक कमिटिले संयुक्त रूपमा आयोजना गरेको सो कार्यक्रममा नेपाल स्थित चिनिया राजदूत चाङ माओमिङले शान्ति कुनै सैद्धान्तिक कुरा नभई हरेक परिवारको सबैभन्दा आधारभूत चाहना भन्दै गएको बुद्ध वचन र ध्यान सबैले अंगीकार गर्नुपर्ने बताए।
但以宗教的范畴成为人类文明进程中无可替代的和平坐标。本届蓝毗尼国际和平节将继续通过禅修、音乐会、马拉松等形式，让热爱和平的世界各国人民在和平、发展、公平、正义、民主、自由的全人类共同价值下汇聚，铺就一条跨越山海、连通心灵的和平之路。
यसअघि बिहिबार लुम्बिनीको एक होटलमा आयोजित समारोहमा तेस्रो अन्तर्राष्ट्रिय शान्ति सम्मेलनको उद्घाटन भएको थियो। लुम्बिनीमा नेपाल ओलम्पिक कमिटिको आयोजनामा सन् 2022 अप्रिल 6 देखि कार्यक्रम हुने गर्दथ्यो। पछिल्लो 3 वर्ष अगाडिदेखि चिनिया राजदूतावास, नेपाल पर्यटन बोर्ड, लुम्बिनी विकास कोषको सहकार्यमा विविध कार्यक्रमसहित शान्ति महोत्सव गर्न थालिएको हो। शुक्रबार देशका विभिन्न क्षेत्रमा असिना सहितको वर्षा भएको छ। काठमाडौँ सहित देशका विभिन्न स्थानमा अचानक मौसम परिवर्तन भएसँगै केही समयका लागि सवारी आवागमन प्रभावित भएको थियो भने पैदल यात्रुलाई पनि समस्या भएको देखिएको छ।
मौसम एक्कासी बदलिएपछि आकाशमा बाक्लो कालो बादल मडारिँदा केही समयका लागि रात परे जस्तो दृश्य देखिएको थियो। विशेष गरी खुला स्थानमा रहेका व्यापारी तथा किसानले आफ्नो सामान जोगाउन कठिनाई भोगेका छन्। मौसमविदहरूका अनुसार पश्चिमी वायु प्रणालीको प्रभावका कारण मौसम बदलिएको हो। यसैका कारण आगामी केही दिनसम्म देशका विभिन्न स्थानमा मेघगर्जन सहित वर्षा हुने सम्भावना रहेको जनाइएको छ। स्थानीय प्रशासनले नागरिकलाई सतर्क रहन, आवश्यक सावधानी अपनाउन तथा अनावश्यक रूपमा बाहिर ननिस्किन आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणालीमा हालसम्म मध्यपूर्वबाट 82,100 जना नेपाली नागरिकले आफ्नो विवरण दर्ता गराएको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलन मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले सो जानकारी दिएका हुन्। उनका अनुसार अनलाइन दर्ता प्रणालीमा दर्ता भएका मध्ये करिब 6000 जनाले सुरुमा आफूहरू असुरक्षित रहेको जानकारी गराएका थिए, तर पछिल्ला दिनहरूमा असुरक्षित महसुस गर्नेहरूको संख्या उल्लेख्य रूपमा घटेको उनको दावी छ। इजरायल, अमेरिका र इरान बीच बढ्दो तनावका बीच मध्यपूर्वका विभिन्न देशहरूबाट मन्त्रालयको आपतकालीन कक्षमा हालसम्म 78वटा कल सहित कुल 170 पटक सम्पर्क भएको छेत्रीले उल्लेख गरे। उनले अवस्था सामान्य बन्दै गएको कारण श्रम स्वीकृतिको विषयमा जानकारी लिन धेरैजसो सम्पर्क हुने गरेको जानकारी दिए। उनले मन्त्रालयले आफ्ना 10वटै नियोगहरू मार्फत समस्या परेका नेपालीहरूको अवस्थाबारे निरन्तर जानकारी लिने र आवश्यक समन्वय गर्ने कार्य भइरहेको समेत जानकारी दिए। ब्रिफिङका क्रममा प्रवक्ता छेत्रीले हाल कुनै नेपाली नागरिक विदेशको ट्रान्जिटमा नरहेको जानकारी दिए। जेद्दामा रहेका 52 जना हजा यात्रीहरू समेत स्वदेश फर्किसकेको उहाँको भनाइ छ। यस्तै इरानले होर्मुज क्षेत्रबाट एकजना नेपालीलाई पक्राउ गरेको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा होर्मुज क्षेत्रबाट एक नेपालीलाई पक्राउ गरेको जानकारी दिएको हो। पक्राउ परेका व्यक्ति अमृत झा रहेको बताइएको छ। परराष्ट्रको पश्चिम एसिया महाशाखाका प्रमुख रामकाजी खड्काले पत्रकार सम्मेलनमा होर्मुज क्षेत्रबाट एकजना नेपालीलाई पक्राउ गरेको बताएका हुन्। होर्मुज क्षेत्रमा पानी जहाजमा काम गर्ने क्रममा इरानले जहाजका सबै क्रू मेम्बरलाई नियन्त्रणमा लिएको थियो। सोही क्रममा उनी पनि परेका हुन्। पक्राउ परेको विषयमा आफन्तहरूले परराष्ट्रलाई जानकारी गराएका थिए। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा सभापति गगन कुमार थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश भएको छ। उपसभापति विश्वप्रकाश शर्माले पार्टीको चुनावी समीक्षा प्रतिवेदनसँगै सभापतिको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश गरेका हुन्। लुम्बिनी प्रादेशिक अस्पतालले आफ्नो 116औं स्थापना दिवस विविध कार्यक्रमका साथ मनाएको छ। अनवरत विश्वास र सेवामा समर्पित अविरल 116 वर्ष भन्ने नारासहित शुक्रबार वार्षिक उत्सव सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले अस्पताल स्थापना अग्रजहरूको सोच र योजनाबाट भएको उल्लेख गरे। उनले अस्पताललाई देशकै नमुना स्वास्थ्य संस्थाका रूपमा विकास गर्न सबै पक्षको सहकार्य आवश्यक रहेको बताए।
न कि विगतका दिनहरूमा एउटा एमआरआई गर्नु पर्यो भने हामी कि गोरखपुर पुग्न पर्ने, कि चितवन पुग्न पर्ने, कि धाएर काठमाडौँ जान पर्ने जुन अवस्था थियो त्यसको अन्त्य हामी गरेका छौँ। र अब छिटै यहाँ सिटी स्क्यानदेखि लिएर अन्य उपकरणको निम्ति पनि सङ्घीय सरकारले, विगतको सङ्घीय सरकारले 7 करोड बजेट छुट्याएको छ। त्यो रकमलाई पनि कार्यान्वयन गर्नको निम्ति म व्यवस्थापन पक्षलाई निवेदन गर्न चाहन्छु र भोलिका दिनहरूमा एक खालको गुणस्तरीय सिटी स्क्यान सेवाको पनि हामी सेवा प्रदान जुन गर्दै आइरहेका छौँ त्यसलाई अझै व्यवस्थित गरेर हामी अगाडि बढाउनेछौँ। तपाईँहरूको इच्छा शक्ति, काम गर्ने इच्छा शक्ति र त्यसमा प्रदेश सरकारले गर्ने जुन हातेमालो साथ सहयोग हो, तपाईँ हाम्रो समन्वय र सहकार्यका कारणले नै आज यो प्रादेशिक हस्पिटल यो अवस्थासम्म हामी ल्याउन सफल भएका छौँ र भावी दिनहरूमा पनि तपाईँहरूले बनाएका योजनाहरूलाई अगाडि बढाउनको निम्ति प्रदेश सरकारको तर्फबाट हामी कुनै कसर बाँकी राख्ने छैनौँ।
मुख्यमन्त्री आचार्यले प्रदेशभित्रै सबै प्रकारका रोगको उपचार सम्भव हुने गरी सेवा विस्तारलाई प्राथमिकता दिइएको र नागरिकलाई सस्तो तथा सुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने वातावरण बनाइएको बताए। कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेम सारूले अस्पताललाई उत्कृष्ट अस्पतालको रूपमा मानिएको र प्रदेशको गौरवको स्तरलाई बढाउँदै गएको बताए।
एमआरआई लगायतको क्यान्सरको टेस्ट लगायतको क्यान्सरको सुविधा र 1200 शय्याको अस्पतालमा स्तरोन्नति भइरहँदाखेरि पक्कै पनि स्वास्थ्य क्षेत्रको माध्यमबाट आर्थिक गुल्जायमान चलायमान हुने कुरामा हामी विश्वस्त भएका छौँ। र आज यो अस्पतालले विविध सेवाहरूका साथ नागरिकहरूलाई, बिरामीहरूलाई सेवा प्रदान गरिरहँदाखेरि पक्कै पनि नेपालको संविधानले प्रत्याभूत गरेको एउटा आधारभूत तहको सेवा मात्र नभएर विशिष्टीकृत सेवा पनि प्रदान गर्ने सन्दर्भमा हामीले प्रदेशको प्रादेशिक अस्पताललाई त्यो हिसाबले स्तरोन्नति गर्न सक्नु प्रदेश सरकारको पनि एउटा ठुलो उपलब्धिको रूपमा पनि हामीले हेरेका छौँ।
लुम्बिनी प्रादेशिक अस्पताल विकास समितिका अध्यक्ष अजयमान श्रेष्ठले स्वास्थ्य सेवा गुणस्तरीय बनाउन समुदाय र सरकारी सहकार्य आवश्यक रहेको बताए। उद्घाटन कार्यक्रममा बुटोल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा अर्यालले अस्पतालले भौतिक पूर्वाधारसँगै सेवा सुविधामा उल्लेखनीय प्रगति गरेको बताइन्। उनले विक्रमसम्म 2027 सालदेखि सामान्य उपचारबाट सुरु भएको सेवा अहिले स्मार्ट प्रविधिसम्म पुगेको उल्लेख गर्दै बिरामीको चाप बीच सेवा दिनु पनि अवसरका रूपमा लिइनुपर्ने धारणा राखिन्। प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव दुर्गा लक्ष्मी श्रेष्ठले अस्पतालको सेवालाई अझ गुणस्तरीय बनाउने तर्क व्यवस्थापन समितिले काम गर्न सुझाव दिइन्। उनले स्थानीय तहका अस्पताललाई प्रभावकारी र क्रियाशील बनाउन सके बिरामी ठूला अस्पतालमा कम हुने बताइन्। अस्पतालका सुपरिन्टेन्डेन्ट इन्द्र ढकालले अस्पतालको प्रगति र भावी योजनाबारे जानकारी गराए। कार्यक्रममा अवकाश प्राप्त कर्मचारीहरूलाई कदर पत्रद्वारा सम्मान गरिएको थियो भने लामो समयदेखि सेवा दिने कर्मचारीलाई दीर्घ सेवा पदक प्रदान गरिएको थियो। स्थापना दिवसको अवसरमा आयोजित खेलकुद तथा अतिरिक्त क्रियाकलापमा उत्कृष्ट प्रदर्शन गर्ने कर्मचारीहरूलाई पनि पुरस्कृत गरिएको थियो। अब आर्थिक समाचार। शुक्रबार सुनको भाव तोलामा 7,800 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले दिएको जानकारी अनुसार घटेको मूल्यसँगै शुक्रबार सुन तोलामा 2,94,500 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 115 रुपियाँले घटेको छ। घटेको मूल्यसँगै चाँदी शुक्रबार प्रति तोला 4,895 रुपियाँले कारोबार भएको छ। 3,39,300 रुपियाँ पुगेको सुनको मूल्य पछिल्ला केही दिनदेखि निरन्तर घटिरहेको छ। विगत 25 वर्षदेखि अन्तर्राष्ट्रिय टिकटिङ र पर्यटन क्षेत्रमा स्थापित संस्था नेपाल ट्राभल्स एन्ड टुर्स प्राली लिमिटेडले आन्तरिक पर्यटनलाई प्राथमिकता दिँदै सस्तो दरका नयाँ भ्रमण प्याकेजहरू सार्वजनिक गरेको छ। सन् 2000देखि आइटामा आबद्ध भई थाइल्यान्ड, दुबई, मलेसिया र युरोप जस्ता देशहरूमा आउटबाउन्ड टुर सञ्चालन गर्दै आएको यस संस्थाले बदलिदो अवस्थालाई ध्यानमा राख्दै नेपाली र विदेशी पर्यटकका लागि किफायती कम्बो प्याकेज ल्याएको हो। संस्थाका कार्यकारी प्रमुख सञ्जय बजिमाएका अनुसार अब नेपाली, भारतीय, तेस्रो मुलुकका पर्यटकले विभिन्न दरको प्याकेजमा काठमाडौँ, पोखरा, लुम्बिनी, मुस्ताङ र चितवन जस्ता प्रमुख गन्तव्यको भ्रमण गर्न पाउनेछन्।
पहिला सुरुमा हामी विगत 25 वर्ष अगाडि सन् 2000देखि हामी इन्टरनेसनल टिकटिङमा लागेका थियौँ र आइटा भएपछि हामीले पहिलो चाहिँ आउटबाउन्डलाई बढी फोकस गरिरहेका थियौँ। अब Thailand, Dubai, Malaysia, Singapore, Europe विदेश टुर लाने हाम्रो परिपाटी धेरै थियो। त्यो एकदमै राम्रो चलायमान भयो। तर हामीले यो कोभिड पछि महसुस गऱ्यौँ कि आन्तरिक पर्यटन पनि चाहिँदो रहेछ। डोमेस्टिक टुरिज्ममा प्याकेज चलाएर हामीले त्यो देखेर विभिन्न बुद्धिस्ट कन्ट्री, दुबईहरूको, भारतको, चाइनाको ठाउँ ठाउँको प्याकेजहरू हेर्दाखेरि हामीले कम्बो प्याकेज एउटा चाहिँ बनाउनु पर्दो रहेछ। 4 night 5 days, 2 night 3 days, एक हप्ताको प्याकेज विभिन्न रूपमा हामीले बनाउनु पर्दो रहेछ भन्ने हामीले महसुस गरेर हामीले त्यही अनुरूप अहिले चाहिँ हामीले $79बाट हामीले विदेशीहरूलाई ल्यान्ड टुर प्याकेज 2 नाइट 3 डेजको ट्विन सेरिङमा 3 स्टार होटल दिएर उहाँहरूलाई हामीले चाहिने प्राइभेट ट्रान्सफरमा लुम्बिनी घुमाउने, काठमाडौँ भयो भने काठमाडौँ घुमाउने, पोखरा भयो भने पोखरा, चितवन हो भने चितवन, त्यो किसिमले अहिले हामीले चाहिने यो न्यूनतम विदेशीलाई $79, अब नेपालीहरूलाई 9,999, इन्डियनलाई पनि हामीले 9,999 आइसीमा हामीले चाहिने उहाँहरूलाई पोखरा, काठमाडौँ, लुम्बिनी प्रमुख गन्तव्यहरूलाई हामीले जोडेर दिएका छौँ।
पर्यटन प्याकेजसँगै संस्थाले आफ्नो सेवालाई देशव्यापी बनाउन सातै प्रदेश र 77वटै जिल्लामा अनलाइन शाखाहरू विस्तार गर्ने महत्वाकांक्षी योजना पनि अघि सारेको छ। हालैको स्थिर राजनैतिक अवस्था र लगानी मैत्री वातावरणले निजी क्षेत्रमा उत्साह थपेको उल्लेख गर्दै नेपाल ट्राभल्सले स्थानीय स्तरमा अनलाइन सेवा दिइरहेका पसल, डिजिटल सेवा प्रदायक र रेमिटान्स एजेन्टहरूलाई आफ्नो शाखा सञ्चालनका लागि खुला आह्वान गरेको छ। यस प्रक्रियामा सहभागी हुनेहरूलाई संस्थाले निशुल्क आधारभूत तालिम प्रदान गर्नुका साथै धरौटी रकममा वार्षिक 6% ब्याज र साप्ताहिक क्रेडिट लिमिटको सुविधा समेत उपलब्ध गराउने बजिमाईले जनाएका छन्।
तत्काल पर्यटन र पर्यटकका माध्यमले नेपालको अर्थतन्त्रका साथै नेपालीहरूको स्वरोजगार, आर्थिक सामाजिक समृद्धिका लागि नेपालको आन्तरिक पर्यटनको विकास र विस्तार गर्न नेपालको सातै प्रदेश र 77वटा जिल्लाहरूमा नेपाल ट्राभल्स एन्ड टुर्सले आफ्नो अनलाइन शाखाहरू विस्तार गर्न यही चैत मसान्तभित्र स्थानीय अनलाइन सेवा प्रदायक, जबलिङ, डिजिटल सेवा, रेमिटान्स प्रदायक र कम्प्युटरबाट अनलाइन सेवा समर्पित पसलहरूलाई नेपाल ट्राभल्स एन्ड टुर्स प्रालीको शाखा सञ्चालनको लागि खुल्ला आह्वान गरेका छौँ। त्यस्तै आवश्यक आन्तरिक तथा अन्तर्राष्ट्रिय निशुल्क आधारभूत तालिम पश्चात 2 वर्षको लागि नगद धरोटीमा वार्षिक 6% ब्याज समेत दिएर साप्ताहिक क्रेडिट लिमिटसहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्पूर्ण पर्यटकीय तथा पर्यटनका अनलाइन भिसा लगायत अनलाइन श्रम स्वीकृतिहरूको थप सेवाहरूको साथ समग्र नेपालको पर्यटन क्षेत्रका माध्यमले देशको आर्थिक समृद्धि, स्वरोजगार र विकासका लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ।
शाखा विस्तारपछि ती केन्द्रहरूबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन प्याकेजका साथै भिसा सेवा, अनलाइन श्रम स्वीकृति र हवाई टिकेटिङ जस्ता सम्पूर्ण सेवाहरू प्रदान गरिनेछ। इच्छुक व्यवसायीहरूले यसै चैत मसान्तभित्र आवश्यक कागजातसहित सिद्धार्थनगर 5 भैरहवा स्थित प्रधान कार्यालय वा काठमाडौँको ठमेल स्थित शाखा कार्यालयमा सम्पर्क गर्न सक्नेछन्। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्ति सिफारिस गर्ने सरकारको निर्णय राष्ट्रपति रामचन्द्र पौडेलले होल्डमा राखेका छन्। चैत 1 गते बसेको मन्त्री परिषद बैठकले अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्ति गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। त्यो जानकारी मन्त्री परिषद बैठकपछि अर्यालले नै सञ्चारकर्मीहरूलाई दिएका थिए। मन्त्री परिषदको निर्णय सिफारिस चैत 3 गते नै राष्ट्रपति कार्यालयमा पुगेको पनि राष्ट्रपति पौडेलले निर्णय गरेका छैनन्। राष्ट्रपति निकट स्रोतले त्यो निर्णय तत्कालका लागि होल्डमा राखेको जानकारी दियो। नयाँ सरकार आएपछि कन्सर्न बुझेर मात्रै यसबारे राष्ट्रपति पौडेलले निर्णय गर्ने त्यो स्रोतको दावी छ। गृहमन्त्री रहेकै बेलामा अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गरेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको आलोचना भएको थियो। अर्यालको राष्ट्रिय सभा सदस्यमा सिफारिस विरुद्ध सर्वोच्च अदालतमा समेत रिट परेको छ। गुल्मीको मालिका गाउँपालिका 5मा एक महिला मृत अवस्थामा फेला परेकी छिन्। वडा नम्बर 7 बस्ने 44 वर्षकी विमला सुनार मृत फेला परेकी हुन्। प्रहरीका अनुसार रंगलाबाट पैया खर्क जाने भित्री सडक खण्डमा उनी अचेत अवस्थामा फेला परेकी थिइन्। अचेत अवस्थामा फेला परेकी उनलाई उनको श्रीमान र स्थानीयले करिब 50 मिटर तल ग्राउन्डमा उद्धार गरी लगेका थिए। तर उनको मृत्यु भएपछि प्रहरीलाई खबर गरिएको थियो। प्रहरी चौकी इस्माबाट प्रहरी टोली घटनास्थल पुगेको छ। शवलाई पोस्टमार्टमका लागि गुल्मी अस्पताल ल्याइएको छ। ट्र्याक्टरको ठक्करबाट उनको मृत्यु भएको हुन सक्ने आशंकामा लु 4 त 7555 नम्बरको ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी गंगा बहादुर शारूले बताए। मृत फेला परेकी महिलाको कानमा चोट रहेको प्रहरीले जनाएको छ। यस सम्बन्धी थप विवरण खुल्न बाँकी रहेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुर्खेतको वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै घटनामा संलग्न दोषीलाई कानूनी कारवाहीको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन भएको छ। स्वतःस्फूर्त रूपमा शुक्रबार माइतीघरमा भेला भएका युवाहरूले महिलामाथि हुने सबै प्रकारका हिंसा अन्त्य गर्न कडा कानूनी व्यवस्था आवश्यक रहेको भन्दै प्रदर्शन गरेका हुन्। दोषीलाई छिटो न्यायको दायरामा ल्याउन, पीडितलाई न्याय दिलाउन र महिला सुरक्षाका लागि ठोस नीति तथा कार्यान्वयन सुनिश्चित गर्न सरकारलाई उनीहरूले दबाब दिएका छन्। सुर्खेतको गुरुवाकोट नगरपालिका 6 घर भएकी विकको गत 23 फागुन बिहान ट्युसन पढ्न भनी घरबाट निस्किएकी उनी अबेरसम्म घर नफर्केपछि खोजी गर्ने क्रममा वीरेन्द्रनगर 4 स्थित शहीद पार्क नजिकैको सामुदायिक वनमा मृत भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियामा शुक्रबार एक कारका पार्ट्स उत्पादन गर्ने कारखानामा भीषण आगलागी हुँदा कम्तीमा 14 जना बेपत्ता भएका छन् भने 21 जना गम्भीर घाइते भएका छन्। स्थानीय समयानुसार दिउँसो करिब 1 बजे आगलागी भएको हो। आगो नियन्त्रण बाहिर जान थालेपछि स्थानीय सरकारले धान्न नसक्ने स्तरको आपतकालीन आदेश जारी गरेको समाचार एजेन्सीहरूले जनाएका छन्। अधिकारीहरूका अनुसार कुल करिब 45 जना घाइते भएका छन्, जसमध्ये 21 जनाको अवस्था गम्भीर रहेको छ। साथै 24 जना अझै सम्पर्कविहीन रहेको र खोजी कार्य जारी रहेको बताइएको छ। आगलागीको कारणबारे हालसम्म कुनै स्पष्ट जानकारी आएको छैन। दक्षिण कोरियाली सरकारले उद्धार कार्यलाई तीव्र बनाउन आवश्यक सबै जनशक्ति र उपकरण परिचालन गर्न निर्देशन दिएको छ। अब खेलकुद समाचार। यही मार्च 23 देखि मालदिप्समा आयोजना हुने साफ U20 को उपाधि जित्ने लक्ष्यसहित नेपाली U20 पुरुष राष्ट्रिय फुटबल टोली मालदिप्स जाँदैछ। अधिकांश यसअघि उमेर समूहबाटै खेलेका खेलाडी रहेको नेपाली टोलीको मुख्य प्रशिक्षकमा उर्जन श्रेष्ठ नै निरन्तर छन् भने धर्मेन्द्र कुँवर नयाँ कप्तान बनेका छन्। समूह एमा रहेका नेपालले घरेलु टोली मालदिप्ससँग, भुटान र श्रीलङ्कासँग खेल्नेछ। यस्तै साबिक विजेता भारत, बंगलादेश र पाकिस्तान समूह बीमा छन्। दुवै समूहको शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्। लगातार सँगै खेलको अनुभवलाई सदुपयोग गर्ने र विगतका गल्ती कमजोरीलाई कम गर्दै यसपटक उपाधि नै जित्ने लक्ष्य राखेको नेपाली टोलीका प्रशिक्षक उर्जन श्रेष्ठले बताएका छन्। नेपालले करिब एक महिनाको तयारी गरेको र टिम प्रतियोगिताको लागि तयार रहेको श्रेष्ठको भनाइ थियो। यसपटक अप्रत्याशित रूपमा कप्तान बनेका धर्मेन्द्रले जिम्मेवारी थपिएको बताए। उनले पुराना र नयाँ खेलाडीहरू पनि रहेको र राम्रो रहेको बताए। उनले देशको नाम जोडिएकोले सबै एकजुट भएर खेल्दै राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गरे। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। लुम्बिनीलाई अन्तर्राष्ट्रिय आध्यात्मिक केन्द्र बनाउन सरकारवालाको जोड। असिना सहितको अचानक वर्षाले जनजीवन प्रभावित, सतर्क रहन मौसमविदको आग्रह। होमरूद क्षेत्रबाट अमृत झा पक्राउ, मध्यपूर्वमा नेपालीको विवरण संकलन तीव्र। सभापति गगन थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव केन्द्रीय समितिमा पेश। एकै दिन तोलामा 7,800ले घट्यो सुनको भाव। र साफ अन्डर 20 उपाधि जित्ने लक्ष्यसहित नेपाली फुटबल टोली मालदिप्स जाँदै। हस्त, आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।